नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको संवादमा हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहनेछौँ र हाम्रो स्टुडियोमा आज हामीले हामीसँग कुराकानी गर्नका लागि नेकपाका केन्द्रीय सदस्य समिम अन्सारीज्यूलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब अलिकति मैले जोड्न चाहेँ सुरुमै यो जुन बिमस्टेक सम्मेलन हुँदैछ 14 र 15 गते, यद्यपि अब पाहुनाहरू आउनका लागि सुरु पनि भइसकेको छ र तयारी पनि पुरा भएको जनाइएको छ सरकारका तर्फबाट, सुरक्षा या सबै तर्फबाट।
हजुर,
यो बिमस्टेक सम्मेलनले फाइदा के पुग्ला नेपाललाई?
अवश्य पनि यसले चाहिँ सबभन्दा हाम्रो ठुलो एउटा उपलब्धि नै मान्नुपर्छ कि बिमस्टेक सम्मेलन अहिले नेपालको आयोजनामा अध्यक्षतामा हुन गइरहेको छ र शान्तिपूर्ण र यसले चाहिँ ठुलो लाभदायक रूपमा चाहिँ सम्पन्न हुन गइरहेछ। यसकारण पनि सातवटै देशका राष्ट्र प्रमुखहरू नेपालमा आउनु र यसले चाहिँ आगामी दिनमा अवश्य पनि जस्तो हाम्रो अब लुम्बिनीको कुरा छ, त्यहाँ पनि दुईवटा राष्ट्रपति चाहिँ निरीक्षण गर्न जाने हामीले मिडियाबाट नै र उहाँहरूबाट पनि प्राप्त जानकारी पाइसकेका छौँ। त्यसले गर्दा पनि एउटा चाहिँ देश जुन एउटा चाहिँ नेपाल आर्थिक रूपमा नै जुन कमजोरको जुन एउटा चाहिँ विभिन्न माध्यमबाट चाहिँ बाहिरबाट चाहिँ भनाइ आइरहेको थियो, त्यसले चाहिँ अबको दिनमा चाहिँ देश एउटा चाहिँ विकासको बाटोतिर र आर्थिक रूपमा पनि मजबुततिर चाहिँ जाने एउटा यो सन्देश पनि हो। र यसले चाहिँ सबभन्दा प्लस पोइन्ट के हो भने समयमा नै आयोजना आफ्नो आयोजक बनेर र जुन किसिमको अहिले चाहिँ हाम्रो सरकारले चाहिँ जुन किसिमको चाहिँ यसलाई आयोजना गरेर र सम्पन्न गराउन जुन गइरहेछ, यो एउटा चाहिँ ठुलो उपलब्धि नै हो।
जस्तो यो बिमस्टेकका जुन सम्मेलनहरू गत वर्षहरूमा पहिला पनि भएका छन् र यस विषयमा चाहिँ जस्तो हाम्रो जानकारहरू, विश्लेषकहरूले या नेताहरूले चाहिँ यो बैठकहरू भए तर त्यस्तो एकदमै मिराकलै चेन्ज हुने गरी, त्यस्तो प्रभावित हुने गरी त त्यस्तो परिवर्तन केही आएन पनि भन्नुहुन्छ नि।
एउटा कुरा के छ भने कुनै पनि सन्दर्भमा मिराकली चेन्ज भनेको त्यस्तो हुँदैन, अलिकति समय लाग्छ होइन। एउटा म उदाहरण दिन्छु, तपाईँको इन्डियाको झाँसीको रानी मरेको 50 वर्षपछि चाहिँ इन्डिया आजाद मतलब स्वतन्त्र भएको थियो। त्यसले गर्दाखेरि पनि एउटा के छ भने प्रयास गर्नुपर्छ र लगनताशीलता लाग्नुपर्छ, अवश्य पनि एक दिन फल चाहिँ पाउँछ। अब तुरन्त आजको भोलि नै हामी परिवर्तन खोज्छौँ, त्यो चाहिँ सम्भव चाहिँ छैन। यसलाई चाहिँ एउटा के हुन्छ भने तपाईँको आज नै भोलि चाहिँ अवश्य पनि यसको चाहिँ उपलब्धि चाहिँ प्राप्त हुन्छ, तर तुरन्तै हामी जुन रिजल्ट पाउँछौँ नि, खोज्छौँ नि, त्यो रिजल्ट चाहिँ तुरन्त आजको भोलि चाहिँ त्यो मिराकल हुने अवस्था चाहिँ छैन। तर यति मात्रै अहिलेको सरकारले जुन किसिमले जुन गतिविधिले अगाडि बढिरहेछ, यसले अवश्य पनि देशलाई चाहिँ हित पुर्याउने काम चाहिँ गर्छ।
अब सरकार एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा जुन नारा लिएर अगाडि बढिरहेको छ, अलिकति हिजोको समाचारतर्फ यहाँलाई ध्यान आकर्षण गर्न चाहेँ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले चाहिँ बालुवाटारमा चाहिँ मिडियाहरूसँग पनि भेटघाट गर्नुभएको छ उहाँले, र त्यस भेटघाटमा चाहिँ उहाँले जुन नेपाल विरुद्ध चाहिँ एउटा गम्भीर षड्यन्त्र भइराखेको कुरा चाहिँ उहाँले बताउनु भएको छ। के भन्नुहुन्छ यसमा चाहिँ?
अब यसमा केही तत्त्वहरूले यसलाई बिथोल्न पनि प्रयास गर्लान् होइन।
उहाँलाई यसको आभास किन भएको हुनसक्छ?
यसमा एउटा के हुन्छ भने मिडिया भनेको चौथो अङ्ग हो र मिडियालाई गम्भीर रूपमा चाहिँ यसमा चाहिँ जुन गतिविधि गलत गतिविधिहरूलाई चाहिँ जुन किसिमको यसलाई चाहिँ मतलब तुरुन्तै भनौँ न एक किसिमको चाहिँ जानकारी होस् र जानकारी भएको खण्डमा सरकारलाई सहयोग पुर्याओस् भन्ने भावनाले पनि हो। र जुन किसिमको विभिन्न तत्त्वहरूले चाहिँ यो बिमस्टेक लगायतका जुन अहिले सरकारको हरेक हिसाबले चाहिँ देशलाई एउटा बलियो बनाउने जुन आधार टेकेर अगाडि बढिरहेछ, यसलाई कसरी फेलियर बनाउने भन्ने कयौँ त्यस्तो तत्त्वहरू चाहिँ छन्। त्यो तत्त्वहरूलाई पनि एउटा चाहिँ एक किसिमले चाहिँ सावधान गर्नको लागि जुन सामान्य प्रधानमन्त्रीजीले हिजो भन्नुभयो, यस पछाडि पनि केही त्यस्तो छ कि यो हाम्रो देशको जुन एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ सबभन्दा मेजर बिमस्टेक लगायतको कुराहरू जुन छ र देश विकासको जुन एजेन्डा छ, त्यो एजेन्डा फेलियर नहोस् भन्ने त्यस्तो। र अहिलेको अवस्थामा जुन हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ एक मात्रै चाहना के छ भने देश बलियो होस् र नेपाली जनता चाहिँ सुखी शान्ति र चाहिँ एउटा चाहिँ मौलिक हक अधिकार सहित बाँच्न पाओस्, अन्तर्राष्ट्रिय जगतमा पनि हेर्दाखेरि चाहिँ नेपालीको चाहिँ शान उच्च रहोस्, मनोबल उच्च बढोस् भन्ने उहाँको जुन चाहना छ, त्यसमा चाहिँ कैयौँ चाहिँ तत्त्वहरू चाहिँ के छ भने यसलाई चाहिँ बिथोल्ने र यसलाई चाहिँ सफल बनाउन नदिने भन्ने एउटा चाहिँ षड्यन्त्र जुन छ, त्यो षड्यन्त्र रोक्नलाई पनि त्यो किसिमले उहाँले चाहिँ त्यस्तो भन्नुभयो।
भनेपछि प्रधानमन्त्रीज्यूलाई जुन एउटा सल्प लागेको एउटा अगाडि बढ्न नदिने ती गन्धको अलिकति आभास भएको मान्न सक्छौँ हामी?
अब त्यस्तो अहिले हाम्रो हेर्नुहोस् दुई तिहाई सरकार छ होइन, र दुई तिहाई सरकार हुँदाखेरि कैयौँ चाहिँ अब विपक्षका हाम्रा नेताहरू पनि कसरी यसलाई चाहिँ अब तपाईँ सरकार बन्नुभन्दा अगाडिदेखि नै एक किसिमको हेर्नुभयो होला, कसरी चाहिँ मिल्न नदिने, कसरी चाहिँ यो चाहिँ स्थिर सरकार हुन नदिने। योभन्दा पहिले हेर्नुहुन्छ भने 8 महिना 6 महिना 9 महिनाको सरकार हुँदै आएको थियो, त्यो सरकारले केही पनि गति चाहिँ तपाईँको विकासको गति त केही पनि गर्न सक्दैन थियो, 8-9 महिना 9 महिना केही पनि गर्न
गति लिने त के एउटा दिशा नै मार्गदर्शन नै उसले तय गर्न सकिरहेको अवस्था थिएन।
दिशा नै मार्गदर्शन नै तय गर्न सक्दैन थियो। त्यसले गर्दा अहिले जब दुई तिहाईको सरकार भइसकेपछि 5 वर्षको लागि जुन एउटा चाहिँ जनताले माइन्डेड दिएर सरकार बनिसकेपछि यसलाई कसरी अझ पनि मतलब चाहिँ डिस्टर्बेन्स गराउने भन्ने जुन खेल छ त्यो खेल चाहिँ मलाई लाग्दैन कुनै पनि एङ्गलले चाहिँ उहाँहरू सक्सेस हुन्छ यसमा। किनभने अहिले जनताले पनि बुझिसकेछ र हाम्रा शीर्ष नेताहरूले पनि यी कुराहरू बुझिसकेछ कि अब चाहिँ देश बनाउनको लागि हामी टुटेर होइन जुटेर जानुपर्छ र जनताले जुन माइन्डेड दिएछ त्यो माइन्डेड चाहिँ हामी समयभित्र नै पुरा गर्नुपर्छ।
भनेपछि अब यो सरकारको पनि एउटा जुन समय भयो अहिलेसम्म गठन भएको, यसको सुरुवात हेर्दा अलिकति गठबन्धनबाट पनि सुरु भयो, अहिलेसम्मका यसका काम कारबाहीलाई हेर्दाखेरि चाहिँ यो सरकारको जुन अहिलेको यो कार्यकाल अगाडि जसरी बढिरहेको छ यसलाई यहाँले चाहिँ विश्लेषण कसरी गर्नुहुन्छ?
अवश्य पनि अहिले 5 महिनाको जुन अस्ति हाम्रो सामान्य प्रधानमन्त्रीले जुन एउटा बुकलेट पनि आउट गर्नुभयो त्यसले पनि एउटा के देखिन्छ भने 5 महिनामा जुन यति चाहिँ हाम्रा उपलब्धिहरू यो सानो कुरा चाहिँ होइन, यति मतलब अलिकति अप्ठ्यारोको बावजुद पनि र जुन किसिमको हरेक हिसाबले अहिले जुन हाम्रो अब भौलिक विभिन्न अब सङ्घीयता जुन लागू भयो ती सबै कारणले गर्दा पनि यति अगाडि यति चाहिँ एउटा चाहिँ फास्ट ट्र्याकबाट अगाडि जुन बढिरहेछ यसले चाहिँ मलाई लाग्छ 5 वर्ष होइन 3 वर्षभित्र नै जुन जनताले दिएको माइन्डेड पुरा गर्छ भन्ने मलाई विश्वास त छ यसमा सक्छ।
सक्छ होला? के छ त उसो भए सरकारसँग यो जस्तो जुन 5 वर्ष छुट्याइएको थियो यहाँले अझ 3 वर्ष भनेर यसरी किटान नै गर्न अलिकति भन्दाखेरि यो समृद्धिको यात्रालाई कार्यान्वयन गर्न सरकारसँग त्यस्ता रणनीति र कार्ययोजना चाहिँ के छन् त उसो भए?
एकदम एकदम होइन, यसमा रणनीति पनि छ, कार्ययोजना पनि छ, भिजन पनि छ होइन, किनभने त्यही भिजनको आधारमा अगाडि बढिरहेको अवस्था छ। र अहिले यसमा चाहिँ एउटा देश विकासको लागि हरेक नेपाली जनताले हातमालो गरेर अगाडि सहयोग गर्नै पर्छ। कतिपय सानतिना कुराहरूलाई अलिकति चाहिँ बिर्सेर भए पनि देश निर्माणको लागि र विकासको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। किनभने सरकारले एउटा चाहिँ बाटो देखाउने हो र त्यसमा चाहिँ हामी जस्ता एउटा चाहिँ जनताले पनि यसमा चाहिँ साथ दिनुपर्छ। त्यसले गर्दा मलाई के लाग्छ भने जुन 5 वर्षको जुन माइन्डेड छ त्यो 3 वर्षभित्र यस कारणले पनि पुरा गर्छ कि अहिले चाहिँ कतिपय ठाउँमा जनताले पनि एउटा के सोचेछ भने अब चाहिँ के होला भने चाहिँ जुन आश पलाएछ जनतामा त्यो अवश्य पनि यसले चाहिँ सबै मिलेर चाहिँ पुरा गर्छ।
विश्वास गर्ने आधार के त उसो भए?
आधार थुप्रै छ। अहिले जस्तो हिजोसम्म रेलमार्गको कुरा गर्दाखेरि हावादारी कुरा गरिन्थ्यो, अहिले तपाईँको हेर्नुहोस् चाइनाबाट पनि रेलमार्गको कुरा आइरहेछ, इन्डियाबाट पनि तपाईँको कुरा आइरहेछ, लगायतको कुरा कहीँ मतलब जस्तो ग्यास पाइपलाइनको कुरा लगायतको कुराहरू कस्तो छ भने अहिले चाहिँ लाइभ नै देखिरहेछ हामीले होइन। त्यसले गर्दा पनि जुन बाटो निर्माणको कुरा छ, अहिले फास्ट ट्र्याकको कुरा छ, सुरुङ मार्गको कुरा छ, लगायत कुराहरू तपाईँको अगाडि बढिरहेको छ। त्यसले गर्दा पनि हामीले चाहिँ यसो विश्वास सहजै गर्न सकिन्छ।
अब समृद्धिको प्रस्थान बिन्दु जुन भनेको छ, एउटा कृषिलाई मुख्य आधार भनेको छ, पर्यटनलाई अर्को आधार भनेको छ, यसतर्फ चाहिँ कसरी काम गर्दैछ त?
होइन, कृषि र पर्यटनमा पनि अहिले राम्रै भइरहेछ। जस्तो पर्यटनकै कुरा गर्नुहुन्छ भने तपाईँको अहिले अब चाहिँ मलाई लाग्छ जुन एउटा 2020को जुन हाम्रो भिजन छ त्यो 2020मा पनि पर्यटन पर्याप्त चाहिँ नेपालमा चाहिँ आउने सम्भावना देखिन्छ। एक त तपाईँको अहिले लुम्बिनीको कुरा गरौँ, त्यसपछि आएर अब पोखराकै कुरा गरौँ, लगायत काठमाडौँका विभिन्न ठाउँका जुन तपाईँको हाम्रो अब भौतिक संरचनाहरू जुन यो क्षति भएको थियो भूकम्पकालका कतिपय कुराहरू अहिले बन्दै गइरहेछ, बन्ने अवस्थामा छ। त्यसले गर्दा पनि अहिले चाहिँ जुन पर्यटकको कुरा छ त्यो हरेक हिसाबले चाहिँ हामी सक्षम पनि छौँ र नेपालमा चाहिँ स्थिर सरकार भइसकेपछि पर्यटक चाहिँ आउने चाहना चाहिँ हामी पहिलेदेखि पनि हेरिरहेका छौँ। जुन बेला चाहिँ डिस्टर्ब भइरहेको थियो त्यो बेला पनि पर्यटक चाहिँ पर्याप्त आइरहेको थियो, तर अब चाहिँ स्थिर सरकार भइसकेपछि र स्थिर सरकारले चाहिँ पर्यटकको लागि पनि जुन एउटा शान्तिपूर्ण चाहिँ एउटा सुरक्षादेखि लिएर हरेक कुराको जुन एउटा चाहिँ जिम्मेवारी लिइरहेछ, यसले गर्दा पनि पर्यटक पर्याप्त आउनेछ। र कृषिको कुरा गर्नु छ भने जहाँसम्म तपाईँको अहिले हामी कृषि चाहिँ हरेक हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन, जुन किसिमको आधुनिकीकरण गरेर अगाडि बढिरहेको अवस्था छ, कतिपय कालोबजारीहरूलाई पनि जुन समातिरहेछ होइन, यसले पनि एउटा चाहिँ के हुन्छ भने जनतालाई राहत पुर्याउने काम चाहिँ सरकारको तर्फबाट चाहिँ भइरहेछ।
आधुनिकीकरण गर्दै
जुन किसिमको तपाईँ अस्ति भर्खरै न्युजमा पनि हामीले हेऱ्यौँ, 20 रुपियाँको काउली 120मा चाहिँ तपाईँको जनताले किनिरहेको अवस्था छ होइन। त्यसले गर्दा पनि आखिर त्यो यसलाई चाहिँ कन्ट्रोल गर्नु भनेको जनतालाई नै राहत हुने हो। त्यसले गर्दाखेरि पनि र कतिपय कुराहरू बिचौलियाहरू जुन छ तपाईँको एक किसिमको माफियाहरू, यिनीहरूले चाहिँ अर्थतन्त्रलाई नै एक किसिमको चाहिँ अलिकति चाहिँ डामाडोल गर्ने स्थिति यस्ता सिर्जन गरेकोले गर्दाखेरि मात्रै हो। अन्यथा चाहिँ कृषि लगायत पर्यटकमा सम्भवतः हामीले चाहिँ छिटो नै हामीले यसलाई फर्को मार्छौँ।
अब एउटा एक प्रकारले हेर्दाखेरि एउटा जुन मुख्य उद्देश्य र शक्ति र सत्ता प्राप्त गर्नलाई जसरी यहाँहरूले एउटा जनताहरूसँग एउटा घोषणापत्र लगेर चाहिँ एउटा जसरी मत माग्नुभयो त्यसमा सफल पनि हुनुभयो यहाँहरू। आज जनताको अगाडि ती विकासका एजेन्डा, ती घोषणाहरू साँच्चीकै त्यही अनुसार अगाडि बढ्दैछन् कि सरकारको लोकप्रियता जुन अनुसारले पहिला अगाडि बढेको थियो आज पनि त्यही छ जस्तो लाग्छ?
एउटा कुरा त के भनौँ भने सत्ता प्राप्तिको लागि होइन, जुन किसिमको हाम्रो चुनावी जुन एउटा चाहिँ घोषणापत्र थियो त्यो घोषणापत्रमा उल्लेख गरेका हरेक बुँदाहरू हुबहु लागू हुनेछ र
वाक्यांश अक्षरांश।
बकायदा अक्षरअनुसार। र खास गरी मैले अघि पनि भने सामान्य प्रधानमन्त्रीज्यूको जुन चाहना छ उहाँको व्यक्तिगत स्वार्थ छैन र सत्ता लोभी पनि उहाँ होइन। योभन्दा पहिला तपाईँलाई थाहा छ जुन बेलामा उहाँले राजीनामा दिनुभयो त्यतिखेर चाहनुभएको भए, यदि सत्ताकै उहाँको लोभ भएको भए त्यतिखेर चाहिँ संविधान सभा विघटन गरेर पनि उहाँले लम्ब्याउन सक्नुहुन्थ्यो होइन, आफ्नो चाहिँ उहाँको हातमा थियो। तैपनि उहाँले चाहिँ जनताको हितमा र देश विकासको फर्को मारोस् भन्ने उहाँको चाहनाले गर्दाखेरि उहाँले त्यतिखेर पनि सहज रूपमा राजीनामा दिनुभयो। र अहिले पनि जुन किसिमको जनताले चाहिँ बहुमत दिएर एउटा चाहिँ जनताले जुन माइनेट दियो देश विकास अब अरू कसैले होइन यो ओलीले नै गर्नुहुन्छ भने जुन किसिमको जनताको विश्वास छ त्यो विश्वासको आधारमा उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ। यसमा चाहिँ सबभन्दा ठुलो अर्को उपलब्धि हामीसँग के भने जुन किसिमको अब दुईवटा यो देशमा चाहिँ मेजर कम्युनिस्ट पार्टी थियो त्यो एकीकरण हुने बित्तिकै एक अर्को सन्देश के भने अब चाहिँ कुनै डिस्टर्बेन्स पनि हुँदैन र अब चाहिँ जनताले चाहेको चाहिँ हरेक चाहिँ चाहना आकाङ्क्षाहरू पुरा चाहिँ यही सरकारले गर्छ भने यो जनतालाई पनि विश्वास छ र यो नेतागणलाई पनि महसुस छ कि हामी यदि यो जनताको माइनेट पुरा गर्न सकेनौँ भने भोलि हामी जनतालाई के मुख देखाउने भन्ने कुरा सहज रूपमा उहाँलाई पनि विश्वास। त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ कि अहिलेको सरकारले यी जनतासँग गरेको बाचाहरू सम्पूर्ण हुबहु एउटा चाहिँ पुरा गर्नेछ भने यसमा कुनै दुई मत छैन।
अब जनतालाई त हेर्नुहोस्, मत पनि दिनु छ, विश्वास पनि गर्नु छ, तर जब राहत होला भन्ने एउटा त्यो सपना बुन्दै गर्दाखेरि आज स्थानीय करको कुरा गरौँ, हामी जुन मुलुकी संहिता आयो जुन त्यसको कुरा गरौँ, महँगीको कुरा गरौँ, सडकको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, खै त राहत? जनता त विरोधकै त्यही एउटा गुनासोको त्यो गुन्जायमान नै भइरहेछ नि।
होइन, कतिपय कुराहरू मैले भने नि अब संहिता आएछ, संहितालाई धान्नलाई पनि बजेट त चाहियो होइन। अब कतिपय कुराहरू मैले भने नि सानोतिनो कुरालाई हामीले बिर्सेर भने एउटा चाहिँ ठुलो हामी जुन मिसनमा भयो भने त्यो सानोतिनो कुरालाई बिर्सनु पर्ने हुन्छ। अहिले हामी अब करको कुरा गरिरहेको छौँ, कतिपय कुरा होला कुनै अब त्यसमा चाहिँ अब केही मिस्टेक पनि होला, मान्छेले बनाएको, तर त्यसमा चाहिँ सच्याउँदै अगाडि बढ्ने भनेर सामान्य प्रधानमन्त्रीले पनि उद्घोष गरिसक्नुभएछ। र यसले कुरा एउटा चाहिँ के सन्देश दिन्छ भने कर भनेको चाहिँ यो जुन अहिले जनतालाई मार परिरहेछ यो चाहिँ अलिकति गलत नै हो। यो चाहिँ जुन व्यवसायले लाई पर्नुपर्ने हो त्यसलाई नपरेर जुन जनतालाई मार परिरहेछ यो चाहिँ गलत कुरा हो। र कतिपय कुराहरू सानो कुरालाई हामीले चाहिँ समातेर हिँड्यौँ भने हामी ठुलो मिसनमा चाहिँ पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि पनि यी सानोतिनो कुराहरूलाई चाहिँ हामीले चाहिँ बिर्सेर पनि र देशको लागि चाहिँ आफ्नो चाहिँ सानोतिनो बलिदान पनि दिएर अगाडि बढ्नुपर्छ, मलाई त्यो लाग्छ।
यहाँले अघि पनि भन्नुभयो जुन एउटा मिराकल चेन्ज हुनका लागि समय लाग्छ, त्यसको लागि धैर्यता गर्न जरुरी हुन्छ। धैर्यता जनताहरू गरि नै रहेछन्, त्यो सबैलाई थाहा छ। तर एउटा दैनिक जनजीवन सामान्य बनाउनका लागि त्यो दैनिक जुन समस्याहरू छन् तिनलाई त कम्तीमा एउटा अलिक छिटै निराकरण गर्न सकिन्छ होला नि त।
होइन, त्यसलाई छिटै हुन्छ, त्यो छिटै
जस्तो यहाँलाई अलिकति मैले जोड्न चाहेँ, आज सडकको अवस्था हेर्नुहोस्, महँगीको अवस्था हेर्नुहोस्, त्यो खाल्डाखुल्डी सडकको जनतालाई जस्तो एउटा विदेशी पाहुना नेपालमा आउने बेलामा या केही सम्मेलन हुँदैमा यसलाई सिँगार्नुपर्छ, यसलाई सजावट गर्नुपर्छ भन्ने त हुँदैन होला नि त। अरू बेलामा पनि हामीले आफ्नो सहरहरूलाई, यो गाउँहरूलाई सफा राख्नु, सुग्घर राख्नु त पर्छ होला। के यो देखाउन मात्रै गर्नुपर्ने हो र अरू बेलामा चाहिँ सफा सुग्घर नचाहिने उसो भए?
होइन, एकदम यो अरू टाइममा पनि सफा सुग्घर चाहिन्छ। र जुन किसिमको अहिलेको जुन एउटा चाहिँ हरेक सहर नै एउटा चाहिँ हराभरा राम्रो एउटा चाहिँ स्वच्छ सफा राख्ने जुन एउटा चाहिँ अभियान छ, यो अभियानले कतिपय अहिले चाहिँ अलिकति मैले चाहिँ के देख्छु भने त्यहाँ काम गर्ने बेला पनि अब दुई तिनवटा चाहिँ बाँझेको छ। जस्तो कि अब नगरपालिका, गाउँपालिका, अब तपाईँको प्रदेश सरकार लगायतका कुराहरूले गर्दाखेरि अलिकति चाहिँ अब केन्द्र सरकार, अब त्यसमा पनि भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, नगरपालिका, यी सबैले गर्दा पनि अलिकति चाहिँ कसको भागमा के भनेर अलिकति यो अन्याय कहिलेकाहीँ त्यसले गर्दाखेरि पनि हो। र जुन किसिमको अहिले एजेन्डा अगाडि बढिसकेको छ सडक विस्तारको काममा, मलाई लाग्छ अहिले जति जनतालाई दुःख कठिनाइ भयो यो बर्खासम्म भयो, मलाई लाग्छ अब नेक्स्ट टाइममा चाहिँ यो अवस्था चाहिँ रहँदैन, किनभने हरेक कुरा यो सिस्टमिक ढङ्गले अगाडि बढिसकेको छ। यो जति पनि मतलब मैले भने नि यो हामी अब जस्तो कि काठमाडौँ नगरको कुरा गरौँ होइन, नगरको कुरा गर्दाखेरि पनि यसमा चाहिँ अब एकजनाले मात्रै गरेर त्यसमा चाहिँ अलिकति अप्ठ्यारो मैले चाहिँ फिल गरेँ। किनभने म पनि पहिला भौतिक मन्त्रीको 2068 सालमा सल्लाहकार थिएँ, मलाई थाहा छ राम्ररी। त्यसले गर्दा पनि कतिपय ठाउँमा चाहिँ अप्ठ्यारो के हुँदो रहेछ भने जस्तो अब विद्युत प्राधिकरणसँग लट्ठा सार्नलाई सहमति गर्नुपर्ने, उसलाई नभ्याउने, यी लगायत कुराले गर्दाखेरि अलिकति चाहिँ समस्या पर्न गएको हो। र अहिलेको चाहिँ सबभन्दा मेजर समस्या भनेको सहरी विकास, भौतिक मन्त्रालय र तपाईँको अब यता के अरे नगरपालिका, यिनीहरूसँग अलिकति तालमेलको र कसको भागमा के भने तथ्याङ्क अहिले चाहिँ आइ नसकेकोले गर्दा मात्रै हो। अब मलाई के लाग्छ भने आगामी एजेन्डा जति पनि छ, अब यो अस्ति अब हाम्रो असार मसान्त सकिसकेपछि अबको चाहिँ रेड बुकमा जति आइसकेको छ स्मुथली अब चाहिँ काम अगाडि बढ्छ। अब चाहिँ जनताले चाहिँ दुःख शास्ति चाहिँ भोग्नु पर्दैन।
सरकारले ल्याएको बजेटलाई चाहिँ कस्तो लाग्यो यहाँलाई?
सरकारले ल्याएको बजेट अवश्य पनि कुनै त्यसमा चाहिँ गुनासो र कुनै नकारात्मक त्यस्तो केही छैन। किनभने सरकारले चाहिँ सदैव चाहिँ मैले अघि भने नि तपाईँको जनताको हितको लागि नै बजेट ल्याएको र त्यो बजेटले अवश्य पनि जनताको हित पुग्छ। र जति पनि अहिले तपाईँ हेरिराख्नु भएको छ तपाईँको महिलादेखि लिएर एउटा चाहिँ वृद्ध र तपाईँको एउटा चाहिँ शिक्षाको लागि जुन किसिमको एउटा चाहिँ सरकारको सोच छ, यसले चाहिँ भोलिको दिनमा सबै चाहिँ शिक्षित होस् भन्ने चाहिँ सरकारको जुन चाहना छ त्यसले पनि एउटा राम्रो चाहिँ सन्देश दिइरहेछ। र गरिबी चाहिँ अन्त्य गर्ने सबभन्दा मेजर चाहिँ हरेक जनता चाहिँ एउटा चाहिँ सक्षम बन्ने बनाउने सरकारको जुन योजना छ यो बजेटले चाहिँ अवश्य पनि पुरा गर्छ।
हजुर, अब यो सरकार जब बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली अब चीन र भारतको भ्रमण पनि गर्नुभयो, यसले गर्दाखेरि एउटा दुई छिमेकीसँगको सम्बन्ध सुधार भएको पनि मान्न सकिन्छ उपलब्धि?
अवश्य पनि, किनभने जुन किसिमको एउटा नकारात्मक सोच के थियो भने भारतसँग अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीजीको एमाले, पूर्व एमाले पार्टीको सम्बन्ध चाहिँ बिग्रेको छ भन्ने जुन एउटा चाहिँ नकारात्मक सोच थियो, सन्देश प्रभाव थियो, त्यो चाहिँ गलत साबित भयो।
सन्देश प्रवाह भएको थियो जुन।
यसकारण पनि कि सामान्य प्रधानमन्त्रीज्यू भारत पनि के अरे उहाँ जानुभयो र पछि चाहिँ हाम्रा के भन्छ इन्डियाका प्रधानमन्त्री पनि दुई दिन भ्रमणमा नेपाल पनि आउनुभयो, लगायत तपाईँको जनकपुर, उता के भन्छ हाम्रो काठमाडौँ लगायतका ठाउँमा क्षेत्रमा भिजिट पनि गर्नुभयो। यसले चाहिँ के देख्यो भने जुन चाहिँ एउटा नेपाल र भारतको जुन एउटा मित्रता छ त्यो अझै बलियो भएको चाहिँ साबित भयो। किनभने चिनसँग त पहिला पनि राम्रै थियो र सबभन्दा चिनभन्दा पनि हाम्रो चाहिँ एउटा चाहिँ छिमेकी के भने नजिकको छिमेकी हामी चाहिँ भारतलाई नै मान्छौँ। किनभने भारत जानलाई हामीलाई चाहिँ न पासपोर्ट चाहिन्छ न भिजा चाहिन्छ, हामी आज सोच्यौँ भने अहिले हामी जान सक्छौँ। त्यसले गर्दा पनि र कतिपय कुराहरूमा चाहिँ हाम्रो संस्कृतिहरू पनि मेल खान्छ। त्यसले गर्दा पनि भारतसँग सम्बन्ध हाम्रो जुन एउटा हिजो सम्बन्ध थियो आज पनि उत्तिकै छ र यो सम्बन्ध चाहिँ मलाई लाग्दैन कि कहिले पनि बिग्रिन्छ। किनभने एउटा चाहिँ यो ब्लडको सम्बन्ध पनि जोडिएछ कि भारतसँग। त्यसले गर्दा भारत र चिनसँग सम्बन्ध जुन हाम्रो राम्रो छ र यसले चाहिँ पर्याप्त चाहिँ हामीले फाइदा पनि लिन सक्छौँ। किनभने एउटा देश विकासको लागि, किन दुवैजनालाई हामीले मिलाएर अगाडि बढ्यो भने यसले अवश्य पनि उपलब्धि नै गर्छ, कुनै यसलाई नोक्सानको हामीसँग कुरै छैन।
अब दुई तिहाईको बहुमतको जुन सरकार छ, जस्तो प्रमुख प्रतिपक्षले एउटा यो सरकारले जनताको जनभावनालाई समेटेर अगाडि बढ्न सकेन भनेर पनि एउटा आरोप पनि लगाइरहेको छ। यसमा चाहिँ जस्तो दुई तिहाई बहुमतको सरकारलाई सत्ता पक्षले चाहिँ राम्रोसँग यो जुन प्रतिपक्षले राम्रोसँग काम गर्न दिएन भनेर गुनासो पनि गरिरहनु भएको छ प्रधानमन्त्री स्वयंले पनि, के भन्नुहुन्छ यसमा चाहिँ जस्तो प्रतिपक्षले कस्तो भूमिका खेलिरहेको छ?
होइन, प्रतिपक्षको भूमिका चाहिँ सुरुदेखि नै के हो भने नेगेटिभमा जाने र सरकारलाई राम्रोसित सञ्चालन गर्न नदिने र यो सरकारले चाहिँ जनताको हितमा काम नगरोस् भन्ने चाहिँ प्रतिपक्षको चाहिँ भावना देखेँ। यस कारणले पनि कि अहिलेको जुन सरकारले यति गति रूपमा अगाडि बढिरहेछ, भोलि चाहिँ यो जनताले वाहवाही गर्छ र हामी फेरि पनि 5 वर्षपछि जुन हामी निर्वाचनमा आउँछौँ अनि जनताले हामीलाई बिर्सिन्छ भन्ने उहाँहरूलाई डर भएर जसरी हुन्छ यसलाई डिस्टर्ब गरौँ र जनता सामु चाहिँ नकारात्मक चाहिँ सन्देश दिउँ भन्ने उहाँहरूको जुन सोच छ, यो सोच मलाई लाग्छ यो चाहिँ गलत सोच हो। यसले चाहिँ देश विकासको लागि होइन कि आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरूले जुन सोचिराख्नु भएको छ त्यो चाहिँ गलत नै हो। किनभने जनताले राम्रो नै कयौँ पटक उहाँहरूलाई चाहिँ बहुमतको मात्रै होइन कि दुई तिहाई पनि दिएर पनि हेऱ्यो र सदैव चाहिँ जनतालाई झुक्क्याउने र देशलाई चाहिँ एउटा चाहिँ कङ्गाल बनाउने मात्रै जुन काम गरेछ त्यसले चाहिँ जनताले मनन गरिसकेछ। त्यसै कारणले चाहिँ अहिले चाहिँ तपाईँ कम्युनिस्ट सरकारलाई दुई तिहाई पाएको पनि यही कारणले पनि हो।
कि कमसेकम कम्युनिस्ट सरकारलाई एकचोटि दुई तिहाई दिएर हेरौँ हामी, त्यसपछि कम्युनिस्ट सरकारले के गर्छ। र कम्युनिस्ट सरकारले सरकार बनेदेखि नै आफ्ना चाहिँ व्यक्तिगत स्वार्थलाई छोडेर जनताको हितको लागि र देश विकासको लागि जुन अगाडि बढ्यो, त्यसले गर्दाखेरि उहाँलाई पनि एकदम अलिकति चाहिँ सहन उहाँ सक्नु भएन, किनभने अब हामी चाहिँ फेलियर भयो भने उहाँलाई त्यो कुराको पुरा नै फिल भइसक्यो। त्यही कारणले गर्दाखेरि उहाँलाई चाहिँ समय समयमा डिस्टर्ब गराउने र त्यो डिस्टर्बले केही पनि हुँदैन, यो उहाँहरूलाई पनि थाहा छ, किनभने दुई तिहाईको सरकारले हामीले जति डिस्टर्ब गरे पनि हुँदैन, तैपनि जनताको आँखामा चाहिँ छर्रो हान्नको लागि चाहिँ उहाँले चाहिँ हामी चाहिँ तपाईँको साथमा छु भनेर देखाउनु मात्रै हो, जबकि जनताले राम्ररी बुझिसकेको छ कि हाम्रो साथमा को छ र हाम्रो हितमा को छ भनेर।
उसो भए यो सरकारले फेलियर हुने त्यस्तो केही काम गरेको छैन, प्रतिपक्षले जस्ट यसलाई सो अप गर्नलाई मात्रै यो आरोप लगाएको हो त? उसो भए सबै कामहरू एकदमै सही दिशामा गइरहेका छन्, जनता सन्तुष्ट होलान् त?
यसमा हेर्नुहोस्, जनता सन्तुष्ट पनि छन् र काम सबै राम्रै भइरहेछ। मैले अघि पनि भने मान्छे नि हो, कहिले कुनै कुनै अब हाम्रो पाँचवटा औँला पनि बराबर छैन, त्यसले गर्दाखेरि कुनै कुनै जानेर होइन कि अनजानेमा कुनै त्यस्तो गल्ती हुनसक्छ होइन।
ह्युमन एरर हुन्छ, त्यो सबैले बुझ्छन्।
म एकदम 100मा 100 भनेर भन्दैन, जाने नजानिकन केही गल्ती भएको खण्डमा त्यसलाई चाहिँ गल्ती मतलब स्वीकार गरेर अगाडि फेरि बढ्नुपर्छ र त्यो सरकारले चाहिँ गरिरहेछ, त्यो काम गरिरहेछ र सरकार चाहिँ जनताप्रति चाहिँ इमान्दार भएर अगाडि बढिरहेछ, यसमा कुनै दुई मत छैन।
अहिले छोटो विश्राम लिन्छौँ।
Thank you,
दर्शकवृन्द, यति बेला हामी संवादमा छौँ। आजको संवादमा हामी यिनै समसामयिक राजनीतिक गतिविधिमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छु, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछु। विश्रामपछि पुनः फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन हाम्रो यो सरकारले एउटा हाम्रो प्रधानमन्त्रीले भनौँ न एउटा पहिचान, समानता, समावेशीकरण, समानुपातिक यी सबै विषयलाई एउटा सबै ढङ्गले सम्बोधन गरि नै रहेको छ पनि उहाँले भन्नुहुन्छ बेला बेलामा। तर जुन रूपमा उहाँ अगाडि बढिरहनु भएको छ, के वास्तविक रूपमा चाहिँ उहाँले जुन एउटा जनजाति या भनौँ मधेसीहरूले उठाएका मुद्दाहरू या पिछडिएका जनजातिका जुन समस्याहरू छन् तिनलाई सम्बोधन गर्न सक्नु भएको छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, जुन बेलामा 2072 सालको संविधान जारी भयो त्यो बेलामा खास भन्दाखेरि संविधान जारी हुने धेरै नै कठिनाइ थियो। त्यतिखेर पनि संविधान सभा कसरी हुन्छ भङ्ग गराएर फेरि अर्को चाहिँ समय थप्ने, जुन त्यतिखेर खास भन्दाखेरि काङ्ग्रेसको सरकार थियो र काङ्ग्रेसको सरकारलाई बल जबरजस्ती पनि भनौँ त्यतिखेर चाहिँ हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेर एमाले पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले चाहिँ जसरी हुन्छ संविधान चाहिँ जारी गरौँ, यो जनताको चाहना हो, यो धेरै चाहिँ हामीले लिङलिङ पार्यौँ भनेर उहाँले नै मतलब खास गरी पहल गरेर अगाडि बढेर र जबरजस्ती चाहिँ संविधान सभामा काङ्ग्रेसलाई उभ्याएर संविधान चाहिँ जारी गराएको हो। र त्यतिखेर संविधान जारी हुँदाखेरि अब कतिपय कुराहरू असन्तुष्टि हुन्छ, नहुने होइन। जस्तो मेरै कुरा गर्नुहुन्छ भने म एउटा चाहिँ मुस्लिम समुदायको एउटा लिडर पनि हो, कतिपय कुराहरू हाम्रो पनि त्यसमा चाहिँ समावेश गरेको छैन, लगायत अब कतिपय समुदायको चाहिँ समावेश गरेको छैन होला। र संविधान चाहिँ एउटा चाहिँ यसलाई चाहिँ हामी चेन्जिङ गर्नै सक्दैन भन्ने कुरा पनि छैन। अस्ति पनि भर्खरै सामान्य प्रधानमन्त्रीज्यू जुन त्यहाँ हाम्रो जनकपुरमा त्यहाँ प्रदेश चाहिँ उसमा सम्बोधन गर्न जानुभएको थियो, त्यहाँ पनि बोल्नुभएछ कि आवश्यकता अनुसार संविधान संशोधन हुन्छ, यसमा कुनै चाहिँ हुने गर्नै नमिल्ने भन्ने त्यो कुरा चाहिँ होइन।
त्यहाँ जानुभयो उहाँले, ठुलो कुरा छ।
त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ गर्नै ठुलो कुरो थियो र त्यतिखेर चाहिँ गराउनको लागि उहाँले जुन पर्याप्त आफ्नो चाहिँ सहयोग पुर्याउनु भयो त्यसको चाहिँ सम्पूर्ण नेपाली जनताले पनि मूल्याङ्कन गरेछ। त्यसले गर्दाखेरि पनि त्यसमा कुनै अब त्रुटि केही छ भने त्यसलाई चाहिँ क्रमशः अनुसार चाहिँ त्यसलाई सच्याउँदा ठुलो कुरा छैन, त्यो सच्याउन सकिन्छ। त्यसमा कुनै सामान्य प्रधान पनि त्यसपछि चाहिँ पोजिटिभ नै हुनुहुन्छ, कुनै यो होइन कि
भनेपछि यो दबिएका जुन आवाजहरू छन् यिनीहरूलाई अगाडि ल्याउनलाई सम्बोधन हुन्छ भन्ने आशा अझै पनि गर्न सक्छ।
होइन। अवश्य पनि मैले भने नि आवश्यकता अनुसार सम्बोधन हुन्छ र जुन किसिमको चाहिँ एक किसिमको चाहिँ जुन सुरुदेखि नै संविधान जारी हुनुभन्दा अगाडिदेखि नै हाम्रो सामान्य प्रधानमन्त्रीजीले चाहिँ मधेस विरोधीको जुन एउटा चाहिँ नारा लगाइएको थियो यो बिल्कुलै गलत हो। किनभने उहाँको मनमा त्यस्तो केही पनि छैन कि म मधेस विरोधी, म अन्य समुदाय विरोधी भन्ने त्यस्तो केही पनि छैन। यो एउटा चाहिँ भ्रम सिर्जना गरेको हो। किनभने अहिले पनि उहाँले कुरा गर्दाखेरि पनि मधेसका जनताप्रति उहाँ चाहिँ इमान्दार रूपमा चाहिँ मैले जे गर्नुपर्छ गर्छु भने पटक पटक उहाँले चाहिँ आफ्ना भनाइहरू हुँदाखेरि हामीसँग कुरा हुँदाखेरि पनि भन्नुहुन्छ। त्यसले गर्दाखेरि पनि जुन एउटा चाहिँ प्रचार लगाइयो त्यतिखेर पनि चाहिँ ओली चाहिँ सरकार के अरे मधेस विरोधी भनेर यो बिल्कुलै गलत हो। एउटा चाहिँ यो चुनावीको नारालाई पनि ल्याउनको लागि आफ्नो चाहिँ आफ्नो पार्टी आफ्नो तान्नको लागि यो जुन प्रचार गरियो, किनभने अहिले पनि जुन त्यहाँ जनकपुरमा सामान्य प्रधानमन्त्री जाँदाखेरि जुन किसिमको चाहिँ जनताले जुन स्वागत गर्यो त्यहाँ कालो झन्डा, त्यो हेर्नुहोस्, त्यो दुईवटा व्यक्ति एउटा पार्टीको व्यक्तिले कालो झन्डा देखाएर त्यसलाई कालो झन्डा देखाएर मानिँदैन।
भोट आफूतिर तान्नका लागि कालो झन्डा पनि देखायो नि।
किनभने कालो झन्डा देखाउने मान्छे को हो त? त्यो जनता होइन, त्यो पार्टीको कार्यकर्ता, दुई चारवटा कार्यकर्ताले देखाउँदैमा त्यो चाहिँ त्यसले चाहिँ कालो झन्डा देखाएर प्रधानमन्त्री चाहिँ अपमान हुने होइन। समग्र त्यहाँको जनताले, मधेसी जनताले स्वागत गरेका छन्, त्यो ठुलो कुरो हो। र समग्र मधेसी जनताको मन मनमा केपी ओली बस्नुभएछ, यो पनि यथार्थ हो।
भनेपछि त्यति बेला एउटा भोट बटुल्नका लागि एउटा जुन एउटा फन्डा अपनाइयो त्यसलाई त्यहाँका जनताले अलिकति अस्तिको उहाँको त्यो सम्बोधन गर्न जाने क्रममा उसो भए चिरेर देखाइदिएका हो त त्यो उदाहरण।
चिरेर देखाएको पनि हो र प्लस चाहिँ जनतालाई पूर्ण विश्वास छ मधेसको जुन विकासको पनि, जुन मधेसको विकास गर्नलाई पनि केपी ओली सरकारले नै गर्न सक्छ भने यो पनि जनतालाई यसलाई चाहिँ विश्वास छ। अरू कसैले चाहिँ जति पनि मधेसी दलका नेताहरू या काङ्ग्रेसका नेताहरूले जति पनि कुरा गरे पनि यो कुरा चाहिँ हुनेवाला छैन भने जनताले पनि महसुस गरिसकेछ, मनन गरिसकेछ। किन यसकारण मधेसका जनताहरू, मधेसी पार्टीका नेताहरू जुन बेलामा म तपाईँलाई जानकारी गराउँ, 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा सबभन्दा बढी मेजर मन्त्रालय मधेसी दलका नेताहरूसँग थियो। गृह मन्त्रालय लगायत भौतिक, सिँचाइ, कृषि लगायतका मन्त्रालयहरू मधेसी नेताहरूसँग थिए। तर त्यो बेला मधेसको लागि र मधेसी जनताको लागि उहाँहरूले के गर्नुभयो? केही पनि गर्नु भएन,
यो प्रश्न उहाँहरूलाई नै सोधे हुन्छ।
सोधे हुन्छ। त्यसले गर्दा पनि जुन बेलामा सरकारमा रह्यो त्यो बेला चाहिँ मधेसको एजेन्डा पनि बिर्सिने र मधेसी जनतालाई पनि बिर्सिने, जब प्रतिपक्षमा आएपछि अनि त्यो सबै चाहिँ एक्कासी याद आउने।
जब प्रतिपक्षमा आएपछि अनि त्यो सबै विषयहरू एक्कासी फेरि सम्झिने।
त्यसले गर्दा पनि काङ्ग्रेस पनि कयौँ पटक चाहिँ सरकारमा रह्यो, स्वयं आफू प्रधानमन्त्री भए तापनि मधेसमा पर्याप्त चाहिँ काङ्ग्रेसका नेताहरू मधेसमा हुनुहुन्छ, तर उहाँहरूले के गर्नुभयो त? मधेसलाई, मधेसी जनतालाई माथि उठ्न नदिने सुरुदेखि नै उहाँहरूको चाहिँ एक किसिमको चाहिँ यो षड्यन्त्र हो। किनभने माथि उठिसकेपछि उनीहरूले चाहिँ सबै आफ्नो चाहिँ हक अधिकार माग्छ, यिनीहरूलाई चाहिँ दास बनाएर राख्नुपर्छ भने जुन मानसिकताका साथ हाम्रा त्यतिखेरका नेताहरूले
दास प्रथाको त्यो एउटा मानसिकता अझै उन्मूलन भएको छैन,
त्यो मानसिकता उहाँले चाहिँ हटाउनु भएको छैन। तर अहिलेको हाम्रो चाहिँ कम्युनिस्ट सरकारले त्यो सबैलाई चाहिँ बराबरी हक अधिकार दिनुपर्छ, सबैलाई सम्मान दिनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको अहिलेको सोच छ, त्यो सोचले गर्दा पनि प्रतिपक्ष चाहिँ अहिले चाहिँ एकदम त्रासित भएको अवस्था छ, मधेसी दलका नेताहरू पनि त्रासित भएको अवस्था छ।
अगाडि ल्याउनुपर्छ। हजुर, अब जुन अहिले अस्ति जुन मुलुक संहिता जुन आयो, मुलुकी संहिता र जुन कानुन आयो, एउटा नागरिकको दृष्टिले यसको मुख्य पाठ के हो? भनिन्छ कि एउटा पर्याप्त छलफल र जानकारी बिना नै यो ल्याइयो भनेर पनि केही विरोधका आवाजहरू पनि छन्। जस्तो अब प्रेसमा एउटा अङ्कुश लाउने काम, जस्तो चिकित्सकहरूको कुराहरूदेखि लिएर एउटा प्रहरी प्रशासनदेखि लिएर धेरै यो आवाजहरू गुन्जिए। यसको एउटा सिम्पल नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ यसमा एउटा मेन पार्ट चाहिँ के हो त यसको?
यसमा मुल्की ऐन आयो, यो राम्रो कुरो हो। यसमा अस्ति पनि सामान्य प्रधानमन्त्रीले भनिसक्नुभयो, यसमा यदि केही त्रुटि छ भने यसलाई सच्याउन सकिन्छ। तर जतिपय कुराहरू आएछ, सायद अब मलाई लाग्छ डक्टरको कुरा जुन गर्नुभयो, कतिपय हामीले चाहिँ कतिपय ठाउँमा के हेर्छौँ भने डक्टरको लापरवाहीले गर्दाखेरि पनि बिरामीहरू मर्ने चाहिँ स्थिति पनि सिर्जना भएको छ। अस्ति भर्खरै मैले कहाँ सुनेँ भने बायाँ घुँडामा घाउ थियो, दायाँ घुँडालाई काटिदियो होइन, त्यो भनेपछि केयरलेस हो नि त। एउटा चाहिँ पर्याप्त चाहिँ हामीले चाहिँ कोसिस गर्दा गर्दा कसैको ज्यान जानु त्यो छुट्टै विषय हो, तर लापरवाहीले जानु भनेको त यो त गलत हो। त्यो विषयमा पनि जुन एउटा चाहिँ ऐन आएछ र यसलाई ऐनमा सबैलाई समेट्नु भनेको सबैको लागि राम्रो हो। भोलि एउटा चाहिँ के हुन्छ भने डक्टरको लागि पनि के हुन्छ भने मैले चाहिँ लापरवाही गरेँ भने मेरो जागिर जान्छ वा मेरो चाहिँ अब करियर समाप्त हुन्छ, त्यो त्रास चाहिँ रहन्छ, उसले राम्रो केयर भएर काम गर्छ।
त्यो त्रास।
अब कुनै पनि कसैमाथि कुनै लगाम नै भएन भने, कसैमाथि कोही गार्जियन नै भएन भने, यदि हाम्रो घरमा मानौँ 5वटा बच्चा छ, कुनै गार्जियन छैन भने सब आफ्नो हिसाबले छाडा भएर हिँड्छ नि। त्यसले गर्दा पनि अङ्कुश लगाउनु आवश्यक हो। तर कुनै पनि मलाई लाग्दैन कि कुनै गलत त्यसमा डक्टरको विषयमा त्यस्तो गलत केही पनि छैन, जति प्रचारबाजी भयो त्यस्तो गलत केही पनि छैन। अब रह्यो कुरा अन्य अब प्रहरी ऐन लगायतका कुराहरू छ, यसमा चाहिँ अब गृह मन्त्रालयसँग रिलेटेड कुरा हो।
र गृह मन्त्रालयसँग रिलेटेड कुरामा अवश्य पनि छलफल गरेर नै यसमा आएको होला। कतिपय यदि कुनै त्रुटि छ भने यसलाई सच्याउन सकिन्छ, त्यसमा कुनै ठुलो कुरा चाहिँ छैन। तर मेन चाहिँ मुल्की ऐन चाहिँ लागू हुनु यो राम्रो कुरा हो।
तर एउटा कुरा नेताजी, ऐन लागु हुनु राम्रो कुरा हो, कानुन आउनु राम्रो कुरा हो, एउटा त्रास मनमा राखेर काम गर्नु पनि राम्रो कुरा हो, किनभने त्यसले राम्रो र बेस्ट रिजल्ट नै दिन्छ।
हजुर हजुर, रिजल्ट दिन्छ।
तर एउटा उपचार भनेको एउटा यस्तो कुरा हो कि जस्तो हामीले यो टपिकमा हामीले डक्टरहरूसँग पनि धेरै बहस पनि गऱ्यौँ, उहाँहरूले भन्नुहुन्छ कि एउटा बिरामी छ जुन आँखा अगाडि छपटिरहेको छ, उनीहरूलाई कहिलेकाहीँ अब एउटा डक्टरले हेर्नुपर्ने, तर उहाँहरूलाई पनि त्यो जानकार छ भनेदेखि उहाँहरूले त्यो बिरामीलाई त्यो ह्यान्डल गर्न सक्नुहुन्छ भने अब हामीले बचाउन सक्छौँ भने पनि हामीले त्यो केसमा चाहिँ हात हाल्नको लागि चाहिँ डराउनु पर्ने भयो। यद्यपि अब भगवान् नै मान्छ डक्टरलाई त एक हिसाबले, यस्तो केसमा त अब के गर्ने?
हो, होइन, मैले भने पर्याप्त कोसिसको बावजुद कोही मर्छ भने त्यो डक्टर दोषी हुँदैन कि। कुरा यति मात्रै हो कि लापरवाहीले नमरोस्, लापरवाहीले नमरोस्। मैले अघि पनि भने नि, दायाँतिर घुँडामा घाउ छ अनि बायाँ घुँडा काटिदियो भने त्यो लापरवाही भयो भएन, त्यो अनि त्यो नखुवाइयोस्।
भिटामिन खुवाउने ठाउँमा जुकाको औषधि नखुवाइयोस्,
त्यसले गर्दा पनि कतिपय हामीले चाहिँ अब तपाईँहरूको अब मिडिया मार्फत नै सुन्नमा पनि आइरहेको हुन्छ, कतिपय जिल्लामा मात्रै होइन कि केन्द्रमा पनि अस्ति पनि यहाँ नर्वेमा त्यस्तो केस घट्यो। भनेपछि मान्छेले विश्वास गरेर एउटा राम्रो हस्पिटलमा जानु, राम्रो डक्टरसँग बरु 15 दिन क्यु बसेर हो भने राम्रो डक्टर किन उसले चाहिँ डिमान्ड गर्छ भने मेरोलाई राम्रो गर्छ भने, तर त्यसैले चाहिँ बेस्ट हुन्छ भने, तर त्यसैले चाहिँ गलत गरिदियो भने त, ट्रिटमेन्ट गलत गरिदियो भने त अनि विश्वास को माथि गर्ने त?
बेस्ट ट्रिटमेन्ट हुन्छ भन्ने आशाले।
त्यसले गर्दाखेरि पनि यो कुरामा अङ्कुश लगाउन राम्रो हो। तर उहाँहरूले जति सोच्नुपर्छ कि यो हामीप्रति चाहिँ गलत लगाइयो भने यो कुरा चाहिँ यो भ्रम पनि हो केही कुरा त होइन। त्यसले गर्दाखेरि पनि यस भ्रममा नलागिकन एउटा चाहिँ राम्रो चाहिँ फेसिलिटी जुन एउटा जनताले पाउनुपर्ने फेसिलिटी दिनलाई कसैले पनि कन्जुसाइ नगरे हुन्छ र राम्रो सक्षम काम गऱ्यो भने उसले चाहिँ सदैव वाहवाही पाउँछ, यसमा कुनै दुई मत छैन।
अब अलिकति प्रदेशतिर पनि जोड्यौँ हामी। प्रदेश सरकार के गर्दैछ? अब अधिकार सम्पन्न भयो भनेर पनि भनिन्छ, तर काम गर्नलाई कठिनाइ छ भनेर जनप्रतिनिधिहरूको पनि गुनासो छ। अब जनप्रतिनिधिहरू आइसकेपछि 20 वर्ष अगाडि नहुँदाखेरि हामी जुन समस्याको चपेटामा गुज्रिरहेका थियौँ, आज पनि तिनै समस्याबाट हामी गुज्रिरहेका छौँ। प्रतिनिधि आएर पनि कुनै हाम्रो लाइफस्टाइलमा चाहिँ चेन्ज भएन भनेर फेरि स्थानीय पनि भनिरहनु भएको छ। के गर्दैछ प्रदेश सरकार?
प्रदेश सरकार जुन किसिमको एक त के छ भने पहिलोचोटि प्रदेश सरकार बन्यो, संहिता लागू हो, फर्स्ट टाइम हो। त्यसले गर्दाखेरि पनि फर्स्ट टाइम हुँदाखेरि कतिपय कुराहरूमा अलिकति कठिनाइ चाहिँ आउँछ, किनभने पर्याप्त उसलाई जानकारी पनि हुँदैन। र जुन किसिमको अहिले अलिकति अब अन्यल के हुन्छ भने प्रदेशमा पनि खास गरी अब कतिपय नगरपालिका हुन्छ, अब उपमहानगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, र जुन किसिमको चाहिँ अधिकार चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ नगरपालिकालाई बढी अधिकार छ भनेपछि अर्को त्यो प्रदेशको मन्त्रीलाई त्योभन्दा पनि कम अधिकार देखिन्छ होइन, अधिकारकै कुरा गर्दाखेरि। त्यसले गर्दा पनि कतिपय कुराहरूमा चाहिँ कठिनाइ आउँछ। यसलाई चाहिँ स्मुथली मिलाएर अब मलाई लाग्छ बिस्तारै बिस्तारै ठिकै हुन्छ। किनभने र अहिले मलाई जहाँसम्म लाग्छ प्रदेशले हरेक हिसाबले आफ्नो क्षमता अनुसार चाहिँ काम गरिरहेको पनि छ। कुनै आफ्नो कार्ययोजना आफै बनाइरहेछ, हरेक हिसाबले उसले चाहिँ आफ्नो काम चाहिँ गरिरहेछ। प्रदेशको चाहिँ भूमिका खेल्नुपर्ने ठाउँमा उसले गरिरहेको छ। फरक यति मात्रै हो कि हरेक कुरा उसैको उसमा अगाडि के अरे उसैको मातहतमा हुनुपर्ने जस्तो प्रशासन लगायतका कुराहरू छ, त्यो कुराहरूमा अलिकति कति कुनै अब कठिनाइ छ भने यसलाई चाहिँ केन्द्रले पनि मिलाउने कोसिस गरिरहेछ, पर्याप्त चाहिँ केन्द्रले सहयोग चाहिँ गरिरहेकै अवस्था छ। त्यसले गर्दाखेरि प्रदेशको चाहिँ स्वतन्त्र आफूलाई पाउनुपर्छ, यो राम्रै कुरो हो। तर मैले भने नि अब सुरुमा नयाँ भएको कारणले गर्दाखेरि पनि कतिपय कुराहरूमा चाहिँ नबुझेर पनि कठिनाइ आउन सक्छ।
भनेपछि यहाँहरूको जति अब कार्यकाल बाँकी छ, यो कार्यकालमा एउटा प्रदेशका यी जो जनताहरू छन् उहाँहरूले कस्तो चेन्ज पाउलान् त?
होइन, अवश्य पनि चेन्ज पाउँछ। मैले भने प्रदेशका जनताहरूले जुन किसिमको प्रदेशको जनताको चाहना पनि थियो सङ्घीयता ल्याउनको लागि, र सङ्घीयता आइसकेपछि अब हाम्रो प्रदेश सरकारले हाम्रा चाहना अनुसारले काम गर्छ भन्ने जुन उहाँहरूको सोच थियो, चाहना थियो, त्यो पुरा चाहिँ गर्छ। तर अहिले मैले भनिहालेँ तुरुन्तै चाहिँ अब प्रदेश सरकार बनेको पनि कति भयो र 5-6 महिना भयो, 5 महिना नै भयो। त्यसले गर्दाखेरि पनि बिस्तारै बिस्तारै मलाई लाग्छ अब केही समयमा चाहिँ परिवर्तन आउँछ र केन्द्रले गर्नुपर्ने सहयोग केन्द्रले गरिरहेको पनि अवस्था छ। र प्रदेशको कुरा गर्नु छ भने तपाईँको प्रदेशका जनताहरूको चाहिँ कतिपय मैले चाहिँ बिचमा के सुन्छु भने 2 नम्बर प्रदेशलाई बाइपास गर्यो, हामीले बाइपास गर्यो भने त्यो चाहिँ गलत कुरा हो। किनभने 7वटा प्रदेशलाई चाहिँ सरकारले एउटै आँखाबाट हेरिरहेको अवस्था छ। त्यो कुनै पनि त्यसमा चाहिँ भ्रम चाहिँ कसैले चाहिँ नफल्याओस्।
किनभने 2 नम्बर प्रदेश चाहिँ हाम्रो यो देशको होइन भने त्यस्तो त होइन नि। 2 नम्बर प्रदेश पनि हाम्रो यो, 7 नम्बर प्रदेश पनि हाम्रो यो, 1 नम्बर पनि हाम्रो यो। त्यसले गर्दा पनि जति चाहिँ बराबरी नै हो, जति 2 नम्बर प्रदेशलाई सम्मान दिएछ सरकारले त्यति नै 3 नम्बर प्रदेशको लागि पनि दिएछ होइन।
अभिभावकका लागि 5वटा बच्चा बराबरी हुन्छ जस्तै 7वटै बच्चा।
त्यसले गर्दा पनि कुनै पनि भेदभाव चाहिँ छैन। र त्यहाँ फेसिलिटिज कुराहरूमा केन्द्रबाट चाहिँ जाने कुराहरूमा मैले भने नि आर्थिक रूपले अलिकति प्रदेश पनि अहिले कमजोर छ, त्यसलाई मजबुत बनाउनको लागि पनि एउटा चाहिँ रणनीति चाहिँ केन्द्रले पनि तयार पारिरहेको छ, कसरी हुन्छ छिटो नै यसलाई चाहिँ अगाडि बढाउँछ।
भनेपछि विकास र जुन समृद्धिको मामिलामा, सुरक्षाको मामिलामा यी सबै कुरामा चाहिँ राहत महसुस गर्लान्।
होइन, अवश्य पनि हेर्नु, सुरक्षाको कुरामा विकासको मैले भने नि सबभन्दा मेजर इस्यु भनेको अहिले विकास नै हो। किनभने देश विकास र बलियो भयो भने
सुरक्षाको इस्यु पनि अहिले त बढ्दै गइसक्यो, यो पनि अलिकति
होइन सुरक्षाको इस्यु चाहिँ अहिले कस्तो भने अलिकति यो जुन बलात्कारको जुन अहिले हामी पटक पटक सुन्दै आइरहेको छ, यसमा चाहिँ अलिकति चाहिँ वास्तवमै अलिकति चाहिँ कमजोर भएकै हो। यसलाई चाहिँ मलाई लाग्छ अब चाहिँ कडा रूपले घटना, यो एकदम दुःखदायक घटना हो, यो दुःखदायक घटना हो यो होइन।
जुन किसिमले एउटा यो घटनाहरू बढिरहेछन् यसलाई हेरेर गृहमन्त्रीको राजीनामा समेत माग पनि भयो।
यसले चाहिँ कस्तो भने अलिकति चाहिँ धेरै नै दुःख लागेको कुरा पनि हो यो। यसलाई चाहिँ मलाई लाग्छ अब छिट्टै एउटा चाहिँ अर्को सामान्य प्रधानमन्त्री पनि निर्देशन भइसकेको छ कि बलात्कारीलाई चाहे जोसुकै होस् उसलाई चाहिँ नछाड्नु भनेर एक किसिमको आदेश पनि भइसकेको छ। र त्यो कोही पनि मतलब एउटा चाहिँ के भने मेरो र तपाईँको मान्छे भन्दा पनि त्यो एउटा चाहिँ दुष्ट हो, त्यो दुष्टलाई चाहिँ कारवाही हुनैपर्छ, अपराधी हो।
अपराधी।
त्यो अपराधीलाई कारवाही गर्नको लागि कुनै पनि चाहे त्यो जसको जुनसुकै पार्टीसँग रिलेटेड होस् या कोही व्यक्तिसँग रिलेटेड होस्, त्योसँग सरकार छैन र यसलाई चाहिँ कारवाहीको दायरामा अगाडि ल्याउनै पर्छ। र मलाई लाग्छ अब यसलाई चाहिँ बलात्कारीको नामबाट नै त्यस्ता अपराधीहरू चाहिँ त्रासित हुन्छ अब केही दिनमै त्यस्ता कानुन।
कार्यक्रमको अन्तमा पनि छौँ। अब निचोटमा भन्नुपर्दाखेरि यो सरकारको एउटा असली वर्ग चरित्र के हो त?
अब यो सरकारको असली वर्ग चरित्र भनेको जनताको लागि चाहिँ हरेक जनताको चाहना अनुसार काम गर्ने हो र आफ्नो व्यक्तिगत स्वार्थ बिर्सेर जनताको हितमा लाग्ने, इमान्दारितापूर्वक लाग्ने र देशको विकासको लागि, देशको भलोको लागि यो सरकारको जुन एजेन्डा छ, चाहना छ, सबभन्दा चाहिँ मेन त्यही नै हो। किनभने देश बलियो भयो भने सम्पूर्ण नेपाली चाहिँ खुसी हुने र सुखी हुने हो, समृद्धि हुने र आफूलाई एउटा चाहिँ गौरव महसुस गर्ने हो।
खुसी हुने हो, सुखी हुने हो, समृद्ध हुने हो।
त्यसले गर्दा पनि हामी जहाँ पनि जाँदाखेरि पहिला देशको नाम आउँछ, त्यसपछि व्यक्तिको नाम आउँछ, ठाउँको नाम आउँछ। त्यसले गर्दा पनि हामी सबैले पनि सोच्नुपर्ने कुरा हो, देश बलियो भयो भने हामी स्वतः बलियो भइहाल्छौँ। त्यसले गर्दा पनि सबैले आफ्नो ठाउँबाट चाहिँ सरकारलाई सहयोग गरेर सरकारको एजेन्डालाई हातोमालो गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि हामी चाहिँ अन्य देशको जुन हामी चाहिँ एउटा चाहिँ कुरा गर्छौँ नि, ओहो यो देश कति राम्रो, कति सुन्दर, त्यसले गर्दा पनि अब आउने दिनमा हाम्रो देश पनि त्यस्तै नै अरूले पनि उदाहरण दिन्छ कि कति छिटो चाहिँ नेपालले पनि फर्को मार्यो र सुन्दरतादेखि लिएर आर्थिक रूपमा मजबुत भएको कुरा जुन हामी पनि छिटै सुन्न पाओस् कामना गर्छु म।
उदाहरणका रूपमा जसलाई लिन्छ। हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद। तपाईँ लगायत सम्पूर्ण युनिटलाई मेरो दुई शब्द यहाँ आम जनमानसमा पुर्याइदिनु भएकोमा खास गरी म पार्टीगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीले यिनै राजनीतिक समसामयिक गतिविधि, अब सरकारले समृद्ध नेपाल सुखी नेपालीको यो जुन नारा लिएर अगाडि बढेको छ यसलाई चाहिँ व्यवहारमा उतार्न चाहिँ कसरी काम गरिरहेको छ त, र जुन एउटा बिमस्टेक सम्मेलन हुँदैछ 14 र 15 गते, यसको तयारी कस्तो छ र यसबाट नेपाललाई के फाइदा पुग्छ त, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।